अनि म चाहिँ साथीहरू खेततिर आइसकेको छु, किनभने उतातिर यता चाहिँ तोरी छ। यो हेर्नुहोस्, आलु चाहिँ यति अहिले राम्रो भइसक्यो। यो हेर्नुहोस्। Hi guys, welcome to my new vlog video. अनि सबैजनालाई प्यारो प्यारो गुड मर्निङ। साथीहरू, आजको भ्लग हाम्रो खाना स्टार्ट गरिसक्यौँ अनि भ्लग पनि साथसाथमा स्टार्ट गरिसक्यौँ। साथीहरू, तपाईँहरूलाई हिजोको भ्लग कस्तो लाग्यो, दमदार लाग्यो भने कमेन्ट गर्नुहोला। अनि हेर्नुभएको छैन भने गएर हेर्नुहोला। रेसिपी, हाम्रो ठुलो पार्टी अनि के छ तपाईँहरू सबै गएर बुझ्न सक्नुहुन्छ। हेर्नुहोस्, बुढी चाहिँ भोका छन्, एकदमै डनाडन खाना खाइरहेछन्। मेरो खाना चाहिँ हेर्नुहोस् यता।
11 बजीको त केही पनि नखाएर 11 बजेसम्म।
हेर्नुहोस्, गोभीको तरकारी एकदम मिठो आज।
गोभी होइन, काउली हो, काउली।
काउली गोभी एउटै हो। साथीहरू, हात दुखिहाल्यो, बचालो मुझे।
भाग्दै उधर।
साथीहरू, म खाना खान्छु है, भोक लागिरहेछ मलाई पनि। म बाटो हेर्दै गर्छु, यिनीहरू कहिले आउला छन्, कहिले यता हेर्छु कहिले उता हेर्छु। 11 बजिहाल्यो।
घरमा कति काम हुन्छ, पुरा खुट्टा दुख्न लाग्छ काम गर्दा गर्दा बिहानदेखि।
त्यो थाहा छ। तपाईँहरू कति बजे खाना खानुहुन्छ कमेन्ट गर्नुहोला। हामी 11 बजे आजकल लगभग खान्छौँ। खाइहालौँ होइन। फाइनली गाइज खाना खाइसक्यौँ। खाना खाएर हेर्नुहोस्, टेलर मास्टरको यही काम हुन्छ, खाना खाने बित्तिकै आफ्नो यो कपडा के गर्नुपर्ने छ त्यही बनाइरहेको छन्। सिगान पुछिदिउँ कि क्या हो नयाँ नयाँ कपडामा।
कहिले सिल्नुपर्छ कहिले गुल्नुपर्छ,
गाह्रै काम हो गाह्रै। गाइज, हामी घाम ताप्दै रोडमा छौँ युवराजसँग। युवराज ओ वहाँ नै जाऊ, हेर्नुहोस् दौडिरहेछन्। ऊ हेर्नुहोस् साथीहरू, उतातिर अहिले टोरी देखिन लाग्छ। हेर्नुहोस् पहेँलो, हेर्नुहोस् टोरी यता डिहुवातिर छ, त्यही भएर यता टोरी बढी छर्छन्। यो हेर्नुहोस् गाउँपालिका र हस्पिटल एकैनिर छ। यो हेर्नुहोस् युवराज चौधरी। हेर्नुहोस् साथीहरू, यो बाटो चाहिँ ऊ त्यहाँनिर भलमन्सहरूको घर बनिरहेछ, त्यहाँनिरै जान्छ सरकारी भवन। हेर्नुहोस् यामा पनि गहुँ छ, गहुँ छरिसक्यो अब लगभग सबैतिर। अनि यतातिर डिहुवै डिहुवा छ। अनि हामी यता छौँ युवराजसँग। हेर्नुहोस् भाइको छोरा हो यो। अनि रियान अनि रियानको मम्मी माटो लिन गएछन् डल्लप लिएर साथीहरू। त्यही भएर म आज एक्लै छु, एक्लै। हेर्नुहोस् यतैतिर रोडतिर घाम ताप्दै, घाममा बसेपछि धेरै घाम लाग्छ अनि छायामा बसेपछि जाडो लाग्छ। साथीहरू, काम नभएपछि यस्तै टाइम पास हुँदैन। आज त बोर लागिरहेछ, आज केही काम छैन, न कोही साथीहरू छन्, त्यही भएर एक्लै छु। दोकानमा मात्रै कति बस्ने अनि कति मोबाइल हेर्ने साथीहरू, त्यही भएर थाकिहाल्छु। त्यही भएर यस्तै आज डुल्दै डुल्दै आज टाइम पासै भइरहेको छैन, आज कोही पनि छैनन्, त्यही भएर यतातिर। अनि आज काम पनि छैन, अनि यस्तै भिडियो पनि बनाउन, अनि बुढी अनि छोरा पनि छैनन्, त्यही भएर आजको ब्लग हाम्रो यतैतिर छ दोकानतिर। अनि तपाईँहरूलाई कस्तो लाग्छ साथ सपोर्ट अनि माया गर्नुहोला साथीहरू, कमेन्ट गर्नुहोला। हेर्नुहोस् यतातिर बाटो मेन हाइवे जान्छ अनि यो बाटो चाहिँ उता दक्षिण साइड जान्छ, भजनी रोड। आज शुक्रबार साथीहरू, भोलि शनिबार हाम्रो चर्च जाने दिन। हेर्नुहोस् साथीहरू, म घर पछाडि आइसकेँ। हेर्नुहोस् बुवाले यता पराल राख्नु भएको छ यो घरको पछाडि। अनि यतातिर आलु गोभी, हेर्नुहोस् तोरी एकदमै राम्रो भइसकेछ। हेर्नुहोस् यो गोभी हो, यताबाट राम्रो आइरहेको छैन साथीहरू। यी हेर्नुहोस् यतातिर गोभी, यो चाहिँ खुर्सानी हो। यो ठुलो ठुलो अहिलेसम्म भइहाल्थ्यो, तर बाख्राहरूले खाइदिएथे, त्यही भएर अहिले यस्तो भइसक्यो। यी हेर्नुहोस् आलु चाहिँ यति अहिले राम्रो भइसक्यो। यी हेर्नुहोस् यति दामी हरियो देखिन लाग्छ नि। हेर्नुहोस् तोरी पनि फुलिसक्यो अब सबै।
हेर्नु साथीहरू, म घर पछाडि छु। यो हेर्नुहोस्, यतातिर घर छ, यतातिर साइड पुरै घरै घर छ हाम्रो गोट्यार सबैजनाको। अनि यो हेर्नुहोस्, यतातिर मन्दिर छ, उता यो घरको उता साइड छ। अनि म चाहिँ साथीहरू खेततिर आइसकेको छु, किनभने उतातिर यता हरियाली छ, त्यही भएर एकछिन आलु कस्तो भएछ अनि तोरी कस्तो भएछ भनेर हेर्न आएको थिएँ। यो हेर्नुहोस्, एकदम राम्रो तोरी फुलिसकेको छ अनि आलु पनि एकदमै राम्रो भइसकेको छ साथीहरू। यो हेर्नुहोस्, यो आलु हो, यति लगाएको, यो यता चाहिँ तोरी छ। यो हेर्नुहोस्, हाम्रो गाउँ चाहिँ उता साइड छ। अहिलेसम्म म हेर्न गएको छैन साथीहरू। दोकानतिर कोही छैन साथीहरू, म दोकानतिर जान्छु। दोकानमा अहिले कोही छैन, कोही आइरह होला भने, त्यही भएर अब म दोकानतिर गइरहेको छु। यो हेर्नुहोस्, यतातिर पराल राखेछ, बुवाले राख्नुभएछ। हेर्नुहोस्, यतातिर रुखै रुख छ साथीहरू। रुख भएपछि राम्रो हुन्छ नि त, केही फलेपछि अनि शीतलो हुन्छ। अब फाइनली म चाहिँ दोकानतिर जान लाग्छु है साथीहरू। म दोकान आइसकेँ। दोकान आएर हेर्नुहोस्, यो रुख लगाएको छु। अहिले यति ठुलो भइसक्यो, पछि घाम महिनामा शीतलो हुन्छ भनेर। ए हेर्नुहोस्, यो रुख पछि घाम महिनामा शीतलो हुन्छ। अहिले यति ठुलो भइसक्यो रुख। भित्र बसेपछि जाडो हुन्छ, बाहिर घाममा बसेपछि चाहिँ घाम लाग्छ। त्यही भएर कहिले यता कहिले घाममा जान्छु, कहिले दोकानमा आउँछु, कहिले बारीतिर जान्छु साथीहरू, यस्तै छ। हुन्छ त साथीहरू, आजको भ्लग तपाईहरूलाई कस्तो लागिरहेछ नि, हाम्रो कप्पल भ्लग भिडियो तपाईहरूलाई कस्तो लाग्छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। साथीहरू, तपाईहरू कुन कुन ठाउँबाट हेर्नुहुन्छ, कुन कुन जिल्लाबाट हेर्नुहुन्छ, कमेन्ट गर्नुहुन्न। अनि साथीहरू, के भन्दैन साथीहरू, बुढीको हेर्नुहोस् सामान कपडा सिल्ने त्यस्तै त्यस्तै छ, किनभने बुढी के भन्छन् त्यो माटो लिन गइहाले। यो हेर्नु, दुईटा झिल्लीमा कपडा बनाउनु सिल्नु थियो, त्यस्तै आज अब माटो लिन गइहाले, त्यही भएर यो कपडा चाहिँ यस्तै भइहाल्यो। अनि हेर्नुहोस्, मेरो ब्लुटुथ यतातिर टाङ्ग्या छु। अनि साथीहरू, तपाईहरूलाई फाइनली अब मिल्नेछौँ माघी मेलामा भन्दैन। आजकल साथीहरू यस्तो भइसक्यो मेरो मोबाइल कि चार्जर टिक्दैन एकछिन पनि नै, एउटा भिडियो मिक्स अनि चार्ज लगाएर चाहिँ भिडियो सुट नै सुट भन्छु, चार्ज लगाएर भिडियो मिक्स गर्नुपर्छ। यस्तो कन्डिसनमा आइसक्यो मेरो मोबाइल साथीहरू, एकदमै के गर्ने तनाव छ। हुन्छ, फाइनली अब मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मलाई बाई बाई।